130 अर्बको नेपाली कम्पनी, 30 भन्दा बढी देशमा पुगेको नेपाली कम्पनी, 12,000 भन्दा बढी कर्मचारी भएको नेपाली कम्पनी, नेपालको सबभन्दा बढी ट्याक्स तिर्ने कम्पनीमा एक। हामी कुरा गरिरहेछौँ चौधरी ग्रुपको। त्यसैले आजको यस भिडियोमा कति ठुलो छ त चौधरी ग्रुप? चौधरी ग्रुप नेपालको सबभन्दा धनी र ठुलो ग्रुप हो। चौधरी ग्रुपका प्रेसिडेन्ट भने विनोद चौधरी हुन्। विनोद चौधरी फोर्ब्स बिलिनियर लिस्टमा हुने पहिलो र एक मात्र नेपाली पनि हुन्। भिडियो सुरु गरौँ चौधरी ग्रुपको इतिहास हेरेर। 1990 सालको भूकम्पपछि नेपाल पुरा ध्वस्त भएको थियो। त्यही बेला राणाहरूको नियमअनुसार धेरै पसलहरू जुद्ध सडकमा खुलेका थिए। बुरामुल चौधरी इन्डियाको राजस्थानबाट नेपाल व्यापार गर्न आएका थिए। उनले कपडा इन्डियाबाट भित्राएर जुद्ध सडक तथा न्यू रोडमा त्यो कपडालाई बेचेर बिजनेसको सुरुवात गरेका थिए। यहीँबाट सुरु भयो नेपालको सबभन्दा ठुलो र धनी कम्पनी सिजी ग्रुपको कहानी। 1995 सालमा उनले त्यो पसल वार्षिक 200 रुपियाँ भाडा तिरेर चलाउने गर्थे। बुरामुल चौधरीलाई पसल सम्हाल्न भने उनका छोरा लुनकरण दास चौधरीले सहयोग गर्थे। बुरामुल चौधरीले कपडाहरू राणाको दरबारमा नि बेच्ने गर्थे र उनी राणाको दरबार छिर्न पाउने केही व्यापारी मध्ये एक पनि थिए। लुङ्करण दास चौधरी केवल 23 वर्षको हुँदा उनका पिता बुरामुल चौधरीको मृत्यु भयो र उनले नै व्यापार सम्हाल्न थाले। उनले 2022 सालमा कपडाको एक कम्पनी नै खोले र उनले कपडाहरू अमेरिका र युरोपमा नि पठाउन थाले। त्यति बेला नेपालबाट सामान केवल इन्डियासम्म मात्र पुर्याउन सकिन्थ्यो। उनले 2024 सालमा भने एक स्टेनलेस स्टिलको कम्पनी खोले। उनले 2025 सालमा भने एक डिपार्टमेन्ट स्टोर खोले र उनी बिस्तारै फुड इन्डस्ट्रीमा नि छिरे। उनले फुड इन्डस्ट्रीमा छिरेपछि भने निकै बिस्किट्सहरू बेच्न थाले। तर सिजी ग्रुपले वाइवाई चाउचाउलाई नेपालमा बेच्न थालेपछि भने सिजी ग्रुपको भाग्य चम्क्यो। वाइवाई नेपालमा आउनु अघि थाई प्रिजर्भ फुड फ्याक्ट्रीले बेच्ने गर्थ्यो र 2042 सालमा सिजी ग्रुपले यो कम्पनीलाई किनेपछि सिजी ग्रुप इन्टरनेसनल कम्पनी भयो। वाइवाई चाउचाउ नेपालको सबभन्दा पपुलर चाउचाउ मध्ये एक हो। यो त थियो सिजी ग्रुपको इतिहास। अब कुरा गरौँ अहिलेको सिजी ग्रुपको बारेमा। सिजी ग्रुपको अहिले दुईवटा फ्याक्ट्री नेपालमा र 6वटा इन्डियामा छन् र अरू केही फ्याक्ट्रीहरू बाहिरका देशमा पनि छन्। सिजी ग्रुपले अरू फ्याक्ट्रिज भने नेपाल, इन्डिया, बङ्गलादेश, सर्बिया र साउदी अरेबियामा बनाउने प्लान बनाएको छ। सिजी ग्रुप अहिले प्राय सबै बिजनेसमा इन्भल्भ छ र सिजी ग्रुपको नेटवर्थ करिब 1.3 बिलियन US dollars छ। सिजी ग्रुपको प्रेसिडेन्ट विनोद चौधरी भने नेपालको एक मात्र बिलिनियर पनि हुन् जसको नेटवर्थ करिब 1.7 बिलियन US dollars छ। सिजी ग्रुपले होटल र टुरिज्ममा फेमस निकै होटलहरूसँग नि काम गरेको छ, जसमध्ये केही नाम ताज होटल, एलैला होटल, जेटविङ होटलहरू हुन्। सिजी ग्रुपको अन्डरमा अहिले 136वटा कम्पनीहरू रहेका छन्। सिजी ग्रुपले अहिले education, telecommunication, food, hotel, resorts, cement, electronic items, beverage, packaging, biotech, financial services र रियालिटी जस्ता धेरै सेक्टरहरूमा प्रभाव पारेको छ। नेपालको top private bank Nabil bank पनि सिजी ग्रुपको अन्डरमा छ। सिजी ग्रुपको अन्डरमा नबिल ब्याङ्क मात्र नभएर निकै रेमिटेन्सहरू पनि रहेका छन्। सिजी इलेक्ट्रोनिक्सले केही वर्षदेखि निकै राम्रा राम्रा प्रोडक्ट्सहरू मार्केटमा लन्च गर्दै आएको छ। सिजी ग्रुपले हुवावीसँग करिब 100 मिलियन US डलर्सको एग्रिमेन्ट साइन गरेको छ, जुन एग्रिमेन्टले नेपालमा 4G र 5G ल्याउन निकै सहयोग गर्नेछ। एजुकेसन सेक्टरको कुरा गर्ने हो भने नेपालमा रहेका Delhi public school, Campion school, Chandbagh स्कुलहरू सिजी ग्रुपले रन गर्ने गरेको छ र सिजी ग्रुपको सेयरहरू निकै अरू इन्टरनेसनल स्कुलमा पनि रहेको छ। CG group private hydro power run गर्ने पहिलो नेपाली कम्पनी पनि हो। सिजी फाउन्डेसन नेपालको सबभन्दा बढी डोनेसन गर्ने फाउन्डेसन मध्ये एक हो। सिजी फाउन्डेसनले डोनेसन दिने मात्र नभएर women empowerment, skill development, empowerment generation, livelihood र डिजास्टर म्यानेजमेन्टमा नि निकै ध्यान दिन्छ। 2072 सालको भूकम्पपछि भने सिजी फाउन्डेसनले करिब 10,000 घर र 100 स्कुल पनि बनाएको थियो। आजको भिडियोको लागि यति नै।
भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।